गाइज, म चाहिँ तपाईहरुको प्यारो साथी विनय जेसी र तपाईहरुलाई आज मैले यस वर्ल्ड अल ट्रिक्स भन्ने च्यानलमा एउटा नयाँ कुराहरू लिएर आएको छु। त्यसमा चाहिँ तपाईहरुले एकदम ध्यान दिएर सुनिदिनु होला, राम्रोसँग हेरिदिनु होला। यसमा चाहिँ मैले तपाईहरुलाई अब मोबाइलहरूको बारेमा नेपालमा हैन, नेपालमा कुनै पनि ठाउँमा गएर तपाईहरुले मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र सोचेर हेरेर बुझेर हैन। हेलो गाइज, म चाहिँ तपाईहरुको प्यारो साथी विनय जेसी र तपाईहरुलाई आज मैले यस वर्ल्ड अल ट्रिक्स भन्ने च्यानलमा एउटा नयाँ कुराहरू लिएर आएको छु। त्यसमा चाहिँ तपाईहरुले एकदम ध्यान दिएर सुनिदिनु होला, राम्रोसँग हेरिदिनु होला। यसमा चाहिँ मैले तपाईहरुलाई अब मोबाइलहरूको बारेमा नेपालमा हैन, नेपालमा कुनै पनि ठाउँमा गएर तपाईहरुले मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र सोचेर हेरेर बुझेर हैन किन्न पर्ने मोबाइलहरूको बारेमा हैन तपाईहरुले राम्रोसँग हेरेर देखेर मात्रै तपाईहरुले किनेर हुन्न हैन। तपाईहरुले त्यो मोबाइलहरू किन्दाखेरि त्यसमा के कस्तो स्पेसिफिकेसन छ, फिचर्सहरू छ हैन, त्यसको बारेमा तपाईहरुले राम्रोसँग हेरिदिनु भयो भने तपाईहरुले राम्रोसँग मोबाइल छान्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ हैन। आफूले चाहिँ मोबाइल किन्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू के हो त भन्ने विषयमा तपाईहरुलाई मैले एकदम मजाले तपाईहरुलाई देखाउन गइरहेको छु। मोबाइलहरू कुन मोबाइल कस्तो राम्रो हुन्छ, कुन मोबाइल राम्रो हुन्न हैन, त्यसको बारेमा तपाईहरुलाई म राम्रोसँग देखाउँछु र मोबाइलहरूलाई खोलेर तपाईहरुलाई यसमा यो चिज राम्रो छ, यसमा यो चिज राम्रो छैन हैन, तपाईहरुलाई म राम्रोसँग कम्पेयर गरेर देखाउने छु हैन। त्यही हो साथीहरू, तपाईहरुले हैन यो भिडियोलाई तपाईहरुले त्यत्तिकै हावातालमा बनाएको त्यस्तो नसोच्नु होला। मैले धेरै कुराहरूलाई एक्सपिरियन्स गरेर बुझेर हैन सब चिज हेरेर तपाईहरुलाई मैले यो चिज भन्न गइरहेको छु हैन। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने साथीहरू, यस्तै खालको तपाईहरुलाई म नयाँ नयाँ ट्रिक्सहरू र ह्याकिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू गराउन गइरहेको छु र त्यो नयाँ नयाँ भिडियोहरू मार्फत तपाईहरुले आफ्नो मोबाइलमा हैन अब इजीसँग तपाईहरुले वाइफाई चलाउन सक्नुहुन्छ अथवा तपाईहरुले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो सिमदेखि डाटा खरिद नगरिकन हैन। तपाईहरुलाई म त्यो खालको लोजिकहरू धेरै सिकाउने छु र तपाईहरुले तल डिस्क्रिप्सनमा पनि तपाईहरुलाई एउटा उ दिन्छु, म लिङ्क दिन्छु, तपाईहरुले त्यो लिङ्कमा गएर एउटा भिडियो हेर्नु होला। त्यो भिडियो यस्तो छ कि तपाईहरुले 100% मन पराउनुहुन्छ र 100% लाइक सेयर गर्नुहुन्छ त्यो, किनकि त्यसमा तपाईहरुलाई। हेलो गाइज, म चाहिँ तपाईहरुको प्यारो साथी विनय जेसी र तपाईहरुलाई आज मैले यस वर्ल्ड अल ट्रिक्स भन्ने च्यानलमा एउटा नयाँ कुराहरू लिएर आएको छु। त्यसमा चाहिँ तपाईहरुले एकदम ध्यान दिएर सुनिदिनु होला, राम्रोसँग हेरिदिनु होला। यसमा चाहिँ मैले तपाईहरुलाई अब मोबाइलहरूको बारेमा नेपालमा हैन, नेपालमा कुनै पनि ठाउँमा गएर तपाईहरुले मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र सोचेर हेरेर बुझेर हैन किन्न पर्ने मोबाइलहरूको बारेमा हैन तपाईहरुले राम्रोसँग हेरेर देखेर मात्रै तपाईहरुले किनेर हुन्न हैन। तपाईहरुले त्यो मोबाइलहरू किन्दाखेरि त्यसमा के कस्तो स्पेसिफिकेसन छ, फिचर्सहरू छ हैन, त्यसको बारेमा तपाईहरुले राम्रोसँग हेरिदिनु भयो भने तपाईहरुले राम्रोसँग मोबाइल छान्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ हैन। आफूले चाहिँ मोबाइल किन्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू के हो त भन्ने विषयमा तपाईहरुलाई मैले एकदम मजाले तपाईहरुलाई देखाउन गइरहेको छु। मोबाइलहरू कुन मोबाइल कस्तो राम्रो हुन्छ, कुन मोबाइल राम्रो हुन्न हैन, त्यसको बारेमा तपाईहरुलाई म राम्रोसँग देखाउँछु र मोबाइलहरूलाई खोलेर तपाईहरुलाई यसमा यो चिज राम्रो छ, यसमा यो चिज राम्रो छैन हैन, तपाईहरुलाई म राम्रोसँग कम्पेयर गरेर देखाउने छु हैन। त्यही हो साथीहरू, तपाईहरुले हैन यो भिडियोलाई तपाईहरुले त्यत्तिकै हावातालमा बनाएको त्यस्तो नसोच्नु होला। मैले धेरै कुराहरूलाई एक्सपिरियन्स गरेर बुझेर हैन सब चिज हेरेर तपाईहरुलाई मैले यो चिज भन्न गइरहेको छु हैन। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने साथीहरू, यस्तै खालको तपाईहरुलाई म नयाँ नयाँ ट्रिक्सहरू र ह्याकिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू गराउन गइरहेको छु र त्यो नयाँ नयाँ भिडियोहरू मार्फत तपाईहरुले आफ्नो मोबाइलमा हैन अब इजीसँग तपाईहरुले वाइफाई चलाउन सक्नुहुन्छ अथवा तपाईहरुले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो सिमदेखि डाटा खरिद नगरिकन हैन। तपाईहरुलाई म त्यो खालको लोजिकहरू धेरै सिकाउने छु र तपाईहरुले तल डिस्क्रिप्सनमा पनि तपाईहरुलाई एउटा उ दिन्छु, म लिङ्क दिन्छु, तपाईहरुले त्यो लिङ्कमा गएर एउटा भिडियो हेर्नु होला। त्यो भिडियो यस्तो छ कि तपाईहरुले 100% मन पराउनुहुन्छ र 100% लाइक सेयर गर्नुहुन्छ त्यो, किनकि त्यसमा तपाईहरुलाई खाली बसेको बेलामा तपाईहरुले फ्रीमा हैन मेहनत नगरिकन तपाईहरुले पकेट मनी आफ्नो निकाल्न सक्नुहुन्छ। डेली तपाईहरुले 1500 देखि लिएर 2000, 2500, 4000 सम्म तपाईहरुले डेली कमाउन सक्नुहुन्छ। त्यो लोजिक पनि तपाईँ यही मैले युट्युब च्यानलमा हालेको छु। फ्रीमा तपाईँ 100% काम गर्ने भिडियो हो त्यो, तपाईहरुले आफूले हेर्न सक्नुहुन्छ है त साथीहरू। अब चाहिँ तपाईहरुलाई भिडियोतर्फ लग्दैछु, एकदम ध्यान दिएर एकदम क्लियरसँग हेरिदिनु होला। धन्यवाद। साथीहरू, तपाईहरुलाई थाहै होला नेपालमा कुनै पनि मोबाइलहरू इन्डियाभन्दा अरू कुनै पनि देशभन्दा जुनसुकै पनि मोबाइल यो रेन्जमा तपाईँहरूले लगभग एउटा हवाईको किन्न सक्नुहुन्छ। यही तपाईँको 10,990 भन्नाले तपाईँको अलिकति बढी छ। हवाई Y52 भन्ने मोडल छ एउटा हवाईको, यो चाहिँ तपाईँको 11,250 यसको एमआरपी छ। J2को चाहिँ 10,990 अनि तपाईँको 11,000 अनि 11,250, 250 रुपियाँ अरू थपेर तपाईँले हवाईको Y52 भन्ने मोडल किन्न सक्नुहुन्छ यो स्यामसङ J2 भन्दा, होइन। किनकि तपाईँको त्यसमा धेरै विशेषताहरू छ। यसमा तपाईँको तुलना गर्नु छ भने तपाईँहरूले यो स्यामसङको यो 100मा तपाईँको 80% ह्याङ हुन्छ भने तपाईँको यो हवाईको यसको 100मा तपाईँको 20% पनि ह्याङ हुन्न, एउटा यो विशेषता छ होइन। अनि ब्याट्री ब्याकअपको लागि पनि स्यामसङ J2 बराबर यसको पनि सेम छ, 15% एक्स्ट्रा तपाईँको Y52 को J2 भन्दा बढी टिक्छ। फ्ल्यासको कुरा गर्नु छ भने तपाईँको स्यामसङ J2 भन्दा तपाईँको J2 बराबरै छ, फेरि फ्ल्यास चाहिँ यो दुइटाको एउटै छ होइन, फ्ल्यासको लागि मात्रै नहेरौँ। अनि तर अनि ब्याट्री ब्याकअप पनि बढी नै छ यसको हवाईको होइन। अनि तपाईँको क्यामेराको कुरा गर्नु छ भने क्यामेरा पनि तपाईँको J2 भन्दा Y52 को धेरै क्लियर छ। त्यही भएर तपाईँहरूले 11,000सम्मको रेन्जको मोबाइलहरू किन्दाखेरि कहिले पनि तपाईँहरूले स्यामसङलाई फालेर तपाईँहरूले मजाले खुसी भएर हवाईको Y52 भन्ने किन्न सक्नुहुन्छ। अनि भिभोको Y13L भन्ने मोबाइल किन्न सक्नुहुन्छ। यो मोडल होइन यस्तो हुन्छ, यो मोडल तपाईँहरूले भिभोको किन्न सक्नुहुन्छ होइन। अनि यही तपाईँले 11,000सम्मको रेन्जको मोबाइलहरूमध्ये तपाईँहरूले एउटा जियोनीको P5W भन्ने मोडल निस्केको छ, त्यो किन्न सक्नुहुन्छ होइन। तर स्यामसङको J2 अनि J16 11,990 पर्ने एमआरपी भएको तपाईँको J16 छ है त। अनि तपाईँले 13-14 हजार 15-16 हजारसम्मको रेन्जको मोबाइल चाहियो अब होइन, 15-16 हजारसम्मको रेन्जको मोबाइल चाहियो। अनि त्यसपछि तपाईँले कुन मोबाइल किन्ने त है त? तपाईँहरूले 15-16 हजार रेन्जको मोबाइल किन्न पऱ्यो भने तपाईँहरूले कहिले पनि एकदम सोचेर किन्नुहोस्। सबभन्दा मोबाइलमा ऱ्याम रोम, ऱ्याम भन्ने हुन्छ एउटा, रोम भन्ने हुन्छ। तपाईँको प्रत्येक मोबाइलको डिब्बा पछाडि लेखेको हुन्छ मेमोरी भनेर, 2 GB RAM 16 GB ROM प्रत्येक मोबाइलमा देखाएको हुन्छ होइन। त्यो स्पेसिफिकेसन सबभन्दा ख्याल गर्नुपर्ने हुन्छ र त्यसमा कुन सिपियु लागेछ त्यो पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। सिपियु भन्नाले तपाईँलाई मोबाइललाई कन्ट्रोल प्रोसेसिङ युनिट भन्छ तपाईँले, सिपियुको फुल फर्म होइन। यसले चाहिँ मोबाइललाई फास्ट चलाउने काम गर्छ होइन, अथवा तपाईँको मोबाइलको मेन विशेषता नै सिपियुको हुन्छ। अनि चाहिँ तपाईँहरूलाई ल तपाईँले अब 14,000 15,000सम्मको रेन्जको लगभग तपाईँलाई चाहियो मोबाइल होइन। मोबाइल चाहियो भन्दैमा तपाईँहरूले स्यामसङकै चाहियो ल, J2S चाहियो, J2 Pro चाहियो होइन, J2 6 चाहियो होइन, तपाईँहरूले त्यो सोच गरेर घरबाट निस्किनुहुन्छ। तर तपाईँको त्यो बहुत गलत हो। प्रायः जसो तपाईँको स्यामसङको आजभोलिको जे सिरिजको सेटमा स्पिडरम भन्ने एउटा आइसी, त्यो जुन कार्बन लाभा माइक्रोम्याक्स त्यो अलिक कपीवाला मोबाइल चाइनिजवाला मोबाइलहरूमा लाग्ने आइसी तिनीहरूमा लगाइदिएछ कि आजभोलि स्यामसङको सेटहरूमा। म तपाईँहरूलाई एउटा बोर्ड पनि देखाउँछु स्यामसङ J2 को। त्यो बोर्डलाई हेर्नु, यो स्यामसङ J2 हो। यो स्यामसङ J2मा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाइनिज मोबाइलमा लाग्ने बोर्ड आइसी सिपियु लागेको छ यसमा बोर्डमा। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँको स्पिडरमको यो चिप लागेको छ। यो स्पिडरमको चिप लागेको भनेको तपाईँको चाइनिज बोर्डको चिप हो। त्यही भएर तपाईँहरूले मोबाइल किन्दाखेरि मोबाइलमा कुन चाहिँ चिप लागेको छ, कुन ब्रान्डको मोबाइल हो यो भनेर त्यो पनि ख्याल गरेर किन्नुपर्ने हुन्छ। त्यही भएर स्यामसङको जे सिरिजको सेटहरू कहिले पनि नकिन्नुहोस्। स्यामसङको जे सिरिजको सेट किन्न छ भने तपाईँहरूले ए सिरिजको मोबाइलहरू किन्नुहोस् होइन। कि स्यामसङको जे सिरिजकै किन्छु भन्नुहुन्छ तपाईँले J7 Pro किन्नुहोस् होइन, त्यो अलिकति ठिक छ होइन, तर अरू सेट नकिन्नु। अनि तपाईँले 14,000 15,000को रेन्जको मोबाइल चाहियो भने स्यामसङ J2Sलाई क्यान्सल गरेर तपाईँले किन्न सक्नुहुन्छ। जियोनीको X1 छ तपाईँको होइन, जियोनीको X1 फर्स्टमा यो आउँछ, ओप्पोको A37 होइन। यसमा चाहिँ तपाईँको के के विशेषता छ भन्दा सबभन्दा पहिला जियोनी X1 भन्ने छ। यसको एमआरपी चाहिँ तपाईँको बजारमा अहिले 13,999 छ। अब पसलवाला पसलतिर जानुभयो भने तपाईँलाई डिस्काउन्ट गरेर कमसेकम 13,500 13,000सम्म तपाईँले डिस्काउन्ट सहित पाउनुहुन्छ होइन। अनि तपाईँले 13,990 J2Sमा हाल्न परेन होइन। अब यसमा तपाईँको विशेषता के के छ भन्दा यसमा एउटा फिङ्गर प्रिन्ट छ होइन, यसमा ऱ्याम चाहिँ 2 GB छ, 16 GB phone memory छ, क्यामेरा एकदम राम्रो छ यसको।
यो 13-14 हजारको मोबाइलको रेन्जमा हुनपर्ने क्यामेरा यो जियोनी X1मा धेरै राम्रो छ। 8 मेगापिक्सल सेल्फी क्यामेरा छ अनि यसको 5 मेगापिक्सल पछाडिको छ हैन। डिस्प्ले चाहिँ तपाईँको 5 इन्च डिस्प्ले हो, HD IPS display लागेको छ। 3000 mAh battery छ, 2 GB RAM, 16 GB ROM, 256 GB जति यसले धान्न सक्छ, एक्सपान्डेबल अप टु। अनि तपाईँको एन्ड्रोइड भर्जन चाहिँ तपाईँको 7.0 छ। भनेपछि तपाईँले यो मोबाइल 13,500सम्ममा कुनै पनि मोबाइल नेपालभित्र गएर किन्नु छ भने जियोनीको X1 भन्ने मोडल छानेर किन्न सक्नुहुन्छ ढुक्क भएर। यो रेन्जको मोबाइलमध्ये यो नै एकदम सही छ। अनि यो चाहिँ मेरो नजरबाट चाहिँ यो लाग्छ होइन। धेरै मान्छेहरूको सोचमा फरक सोच पनि हुनसक्छ, तर मैले ख्याल गरेको नेपालमा गइसकेपछि नेपालको कुनै पनि सपमा गएर तपाईँले मोबाइल किन्नु छ भने 12 देखि 15 हजारको रेन्जको मोबाइलमध्ये तपाईँले जियोनी X1 भन्ने मोडल मजाले छान्न सक्नुहुन्छ। योभन्दा अलिकति 13,000 भन्दा 13,500, 15,000 भन्दा 14,000 भन्दा अलिकति माथिको रेन्जको किन्छु भन्नुहुन्छ भने तपाईँले जियोनी X1 भन्दा पनि अझ बेटर क्वालिटी चाहिँ तपाईँको ओप्पोमा छ। स्पेसिफिकेसन बढी X1मा छ, एक्स्ट्रा क्वालिटी चाहिँ तपाईँको ओप्पोमा छ। किनकि यसमा 4G छ हैन, यसमा IC chip पनि यसमा राम्रो लागेछ। अनि तपाईँको यसमा फोन मेमोरी चाहिँ तपाईँको उत्तिकै हुन्छ X1 को र यसको हैन, 16 GB ROM, 2 GB RAM हुन्छ हैन। अनि यसमा चाहिँ तपाईँको 5 मेगापिक्सल ब्युटी क्यामेरा ब्राइट सेल्फीवाला क्यामेरा हुन्छ यसमा हैन। अनि तपाईँहरूले अर्को एउटा कुरा के जान्न पर्ने हुन्छ भन्दा तपाईँहरूले मोबाइलहरू कुनै पनि सर्च गर्दा, अहिले त तपाईँलाई मैले कुनै यति दुईवटा रेन्जको मोबाइलहरू देखाएँ होइन, कुनै पनि मोबाइलहरू किन्दाखेरि तपाईँले सबभन्दा पहिला गुगलमा गएर मोबाइलको बारेमा सर्च गरेर स्यामसङ J2S को बारेमा हेर्नु छ भने J2S specification भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँहरूले त्यसमा देख्न सक्नुहुन्छ। यसको लिङ्क्स पनि तपाईँलाई म तल लेखिदिनु डिस्क्रिप्सनमा दिन्छु होइन। तपाईँहरूले यसको लिङ्क्समा क्लिक गरेर तपाईँहरूले सबको स्पेसिफिकेसन कस्तो छ, कति पर्छ, कति छ नेपालमा प्राइस होइन, त्यसको बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। आज चाहिँ तपाईँहरूलाई यति नै गर्छु होइन। आउँदो दिनहरूमा तपाईँलाई अरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। आज चाहिँ तपाईँहरूले मलाई यो भिडियो मन पराइदिनु होला होइन, लाइक सब्सक्राइब गरिदिनु होला, अरूलाई पनि देखाउनु होला होइन। यदि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने आउँदा दिनहरूमा मैले तपाईँहरूलाई यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र तपाईँहरूले मलाई माया गरिदिनु भयो भने तपाईँहरूलाई म अझ अरू यस्ता नयाँ नयाँ टिप्सहरू तपाईँहरूलाई म मेरो च्यानल मार्फत तपाईँहरू सामु पुर्याउनेछु होइन। म चाहिँ अहिलेलाई बाहिर छु होइन, म आउट कन्ट्री बस्छु, नेपालमा नभए पनि म बाहिरी देशमा बसेर भए पनि तपाईँहरूलाई म केही इलेक्ट्रोनिक सम्बन्धी, टेक्निकल सम्बन्धी होइन, अथवा विश्वको कुनै पनि चिजहरू तपाईँलाई म यो च्यानल मार्फत तपाईँलाई सो गर्नेछु र तपाईँहरूले मलाई सब्सक्राइब मात्र गर्न बिर्सिनु